को अनुग्रहले गर्दा नै आज हामी धेरै टाढाबाट भए तापनि जुमको मार्फतबाट यसरी भेटघाट गर्ने मौका पाएका छौँ र सङ्गति गर्ने मौका पाएका छौँ। यो धेरै ठुलो अवसर हो र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म मेरो बारेमा अलिकति परिचय दिनु पर्दाखेरि मेरो नाम जोन शङ्कर, अनि म युएसए सियाटलको केन्ट भन्ने ठाउँमा बसोबास गर्दै आएको छु। अनि हाम्रो चर्च नेपाली कभनेन्ट चर्च हो, जो यहाँहरू सबै धेरैले जान्नुभएको छ र कतिजनाले जान्नुभएको छैन भने यहाँ हामी कम्ती मात्रामा भए तापनि सेवाकाई गर्दै आएका छौँ। हाम्रो सिनियर पास्टर हुनुहुन्छ अनि म अनि धेरैजना भएर हामी यहाँ युएसएमा सेवाकाई गर्दै आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मेरो श्रीमतीको नाम रुथ शङ्कर, अनि मेरो दुईजना छोराहरू रोहन र जेम्स, अनि एकजना भान्जी मसँगै बस्दै आउनुभएको छ, पुष्पा विश्व। हामी सबै मिलेर परमेश्वरको सेवाकाई गरिरहेका छौँ। र खुसीको कुरा चाहिँ प्रिय हो, म धन्यवाद दिन चाहन्छु यो GNPG global Nepali prayer झुन्डाबाट हामीले चिन्ने मौका पायौँ। अनि धेरैजनासँग यहाँ यसो हेर्दाखेरि चिनजान भइसकेको रहेछ, तर बातचितहरू राम्रो नभएको हुनाले गर्दा एकअर्कामा हामी अझ नजिकतामा आउन सकेनौँ। तर पनि आउने दिनहरूमा अझै हामी नजिक हुनेछौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो GNPG prayer झुन्ड चाहिँ यस्तो भइदियो कि हामीहरू त्यहाँ मात्रै नभएर एउटा परिवार जस्तो, एउटा भनौँ परिवारको जस्तो सदस्यहरू नजिक हुन्छ हामी एकअर्कामा, त्यस्तै नै भइराखेका छौँ। र पास्टर जोसेफ अनि मैले चिन्नेको अरू सम्पूर्णहरूमा म धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूले यो मौका दिनुभयो र मलाई योग्य सम्झिनुभयो। म एकदमै प्रोफेसनल एउटा टिचर त होइन, तर पनि परमेश्वरले जति मलाई अगुवाई गर्नुभएको छ तिनै कुराहरू बाँड्नको लागि यो मौका पाएकोमा परमेश्वर लगायत यहाँहरूको मण्डली सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हुन्छ प्रिय, आज ढिलो नगरिकन तपाईँहरूको बिचमा मैले ल्याएको विषय चाहिँ बिब्लिकल फाइनेन्स म्यानेजमेन्ट भन्ने छ, बाइबलीय अर्थ व्यवस्थापन, यसको बारेमा हामी हेर्नेछौँ। र यो एकदमै गहन विषय हो र हामीले यो भन्दै र सिक्दै जाँदाखेरि हामी कोही पनि पर्फेक्ट छैनौँ। यद्यपि म सिकाउँदैछु मैले जानेका कुराहरू, तर हामी सबै नै कोही पनि पर्फेक्ट छैनौँ। हामी संसारमा हुँदाखेरि सिक्दै जाने हो। हामी सिकाउँछौँ भन्छौँ, तर वास्तवमा आफैले सिकिरहेको हुन्छौँ। जब हामी एकअर्कामा वचनहरू बाँड्छौँ, बाँड्ने मान्छेले अझै धेरै सिक्छ, किनभने उसले वचन तयार गर्नु परेको हुन्छ, प्रार्थनाद्वारा परमेश्वरलाई अगुवाई मागेको हुन्छ। अनि त्यो मात्रै नभएर सिरियस भएर वचन आफूले बोल्दाखेरि आफैले धेरै सिकिरहेको हुन्छ। त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद भएको होस्। अनि टिचिङ गर्ने विषय मध्येमा यो फाइनेन्स म्यानेजमेन्ट एकदमै यो कठिन विषय हो, किनभने रुपियाँ पैसा यस्तो कुरो हो, बाइबलमा पनि एउटा खराब जराको रूपमा भनेको छ। अनि बाइबलमै हेऱ्यौँ भने पनि यसले राम्रोसँगले सम्हाल्यो भने मात्रै आशिष लिएको छ, नत्र रुपियाँ पैसा खराबी भएर गएको छ, जसको कारणले गर्दा सम्बन्धमा यसले एकदमै असर पुर्याउँदछ, मण्डलीमा पनि असर पुर्याउँदछ, परिवारमा पनि कहिलेकाहीँ असर पुर्याउँदछ र एउटा समुदायमा, एउटा कम्युनिटीमा पनि यसले असर पुर्याउँदछ। तर राम्रो प्रकारले सम्हाल्यो भने रुपियाँ पैसा हामीलाई चाहिने कुराहरू हो, यो चिज हो र यसले नै हाम्रो जीवनमा आशिष र अनुग्रह गर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको बिचमा म स्क्रिन सेयर गर्न चाहन्छु। मलाई यो स्क्रिन सेयर गर्ने तपाईँले कोहोस्ट बनाइदिनुहोस्। हुन्छ, तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। म यस ठाउँबाट नै सेयर गर्नेछु अनि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी विशेष गरी यो दुईटा भाग भएको हुनाले गर्दा पार्ट 1 लाई हेर्नेछौँ आजको यो क्लासमा अथवा यो आराधना सेवामा, अनि अर्को विक चाहिँ हामी पार्ट 2 लाई हेर्नेछौँ, बिब्लिकल फाइनेन्स म्यानेजमेन्ट।
हामीले परिचयमा हेऱ्यौँ भने पहिलो कुरो रुपियाँ पैसा चाहिँ के हो त? वास्तवमा हामीलाई थाहा छ रुपियाँ पैसा एउटा हामीलाई साटफेरको लागि चाहिने एउटा चिज हो, एउटा वस्तु हो, जस चाहिँ नभइकन हुँदैन। रुपियाँ पैसा सबैलाई आवश्यक पर्छ। रुपियाँ पैसा छैन भने हाम्रो जीवनमा धेरै कठिन अवस्थाहरू पर्छ। यद्यपि हामीलाई परिवार चलाउनको लागि, एउटा व्यक्ति असल बन्नको लागि, एउटा वेल प्रिपेयर गर्नको लागि, अनि मण्डलीमा होस् या परिवारमा होस्, समाजमा होस्, रुपियाँ पैसा यस्तो चिज हो जो नभई हुँदैन। तर यो पनि हो कि रुपियाँ पैसा नै हाम्रो मालिक चाहिँ होइन। रुपियाँ पैसालाई हामीले चाहिँ अधीनतामा ल्याउँछौँ, तर रुपियाँ पैसाले हामीलाई चाहिँ दास बनाउँदैन। यदि त्यो भयो भने चाहिँ हामीलाई परमेश्वरले दिनुभएको आशिषमा हामी रहन सक्दैनौँ प्रिय हो। अनि त्यसले गर्दाखेरि यहाँ यसरी लेखेको छ, पहिलो तिमोथी 6:10 तपाईँले हेर्नुभयो भने पहिलो एउटा खण्ड छ, पहिलो तिमोथी 6:10, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छन्। यहाँ भनेको छ पहिलो तिमोथी 6:10 यहाँ पावलले तिमोथीलाई रुपियाँ पैसाको बारेमा शिक्षा दिँदाखेरि के भन्दैछन् भने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। यद्यपि रुपियाँ पैसा आफै स्वयं गलत होइन, रुपियाँ पैसा हुनु पनि गलत होइन, रुपियाँ पैसा नै समस्या होइन, तर रुपियाँ पैसा प्रतिको मोह भनेको चाहिँ टु मच क्रेजी हुनु, रुपियाँ पैसा नै सबै थोक हो मेरो जीवनमा भनेर लागि पर्नु चाहिँ के अरे खराबीको जड हो प्रिय हो। यसले खराबीतिर बिस्तारै ढकेल्दै ढकेल्दै लाँदछ अनि मानिसलाई नै यसले चलाउन थाल्छ। यो भनेको पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छ। बिस्तारै यसले हामीलाई यतिसम्म लोभमा पार्दै लान्छ कि हामी यसमै लागि पर्छौँ अनि यसले नै हामीलाई दास बनाउँदछ। तपाईँलाई थाहा छ परमेश्वरले मानिसलाई बनाउँदाखेरि सबै कुरालाई नियन्त्रण गर्न बनाउनु भयो, सबै कुरालाई चाहिँ उसको वशमा पार्नलाई बनाउनु भयो। तर दुःखको कुरा चाहिँ के भयो, सबै कुराले चाहिँ मानिसलाई नै नियन्त्रण गरेको कारणले गर्दा परमेश्वरले पनि एकचोटि अफसोस गर्नुभयो आफूले बनाएको कुरामा, किनभने मानिसलाई चाहिँ अरू कुराले नियन्त्रण नगरोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। रुपियाँ पैसा पनि हामीलाई नभई नहुने चिज हो, तर यतिसम्म पनि होइन कि रुपियाँ पैसाले नै हामीलाई दास बनाओस्, त्यस्तो चाहिँ नहोस् भनेर परमेश्वरले हामीलाई उहाँको वचनद्वारा सिकाउनु हुँदछ। अनि रुपियाँ पैसाको बारेमा आज हामी अलिकति हेर्नेछौँ। अनि दोस्रो पोइन्टमा चाहिँ के छ भने बचत गर्नु। आज म दिने विषयमा सिकाउँदिनँ किनभने यो अर्को क्लासमा छ। पहिलो कुरो हामीले यो फर्स्ट सेसनमै एक दुईवटा कुरा बुझ्यौँ भने मात्रै अर्को सेसनमा हामीलाई बुझ्न धेरै सजिलो हुन्छ। बचत गर्नु एकदमै आवश्यक छ। तपाईँ र मलाई बचत गर्न मनपर्छ, किनभने बचत गरिएन भने तपाईँ र मैले असल प्रकारले यसलाई सञ्चालन गर्न सक्दैनौँ। हेर्नुहोस् है, किनभने परिवारमा हामी कति दुःख गर्छौँ परिवारको निम्ति अनि हाम्रो समाजको निम्ति, चर्चको निम्ति हामी धेरै दुःख गर्छौँ, कमाउनपट्टि लाग्छौँ। तर यदि हाम्रो जीवनमा बचत भएन असल प्रकारले भने परमेश्वरले चाहनुभएको जस्तो असल प्रकारले हामी जिउन सकिरहेको हुँदैनौँ। हाम्रो जीवन एकदमै फ्रस्ट्रेसनको जीवन हुन्छ अनि तपाईँ र मैले चाहिँ परमेश्वरको उद्देश्यलाई पुरा नगरेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि बचत गर्नु चाहिँ धेरै महत्त्व छ। अनि यहाँ यसरी लेखिएको छ, हामीले कति धेरै कमाउँछौँ भन्ने महत्त्वपूर्ण होइन, तर हामीले कमाएको पैसा कति बचाउँछौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हो, हो नि होइन? किनभने हामी जति कमाउँछौँ त्यसमै हामी सन्तुष्ट भइराखेका हुन्छौँ, तर हामीले यदि बचत गरेनौँ, सही प्रकारले बचत गरेनौँ भने चाहिँ हामीले कति धेरै कमाउँछौँ भनेर टोटल गरेर केही फाइदा छैन। तर वास्तवमा हामीले कति कमाएकोबाट चाहिँ हामीले कतिको बचाउँदैछौँ, कतिको बचत गर्दैछौँ परिवारको लागि भनेर एउटा भनौँ बचत गर्ने सिस्टम बनायौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा यसले आशिष ल्याउँदछ प्रिय हो। त्यसले गर्दाखेरि कति धेरै कमाउँछौँ होइन, तर थोरै कमाए तापनि यदि हामीले त्यसलाई बचत गर्दैछौँ भने चाहिँ यो कुराले चाहिँ महत्त्वपूर्ण राख्दछ। अनि हितोपदेश 21:20 यहाँ यसरी लेखिएको छ, बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएका सबै उडाउँछ। हेर्नुहोस् है, जसले जीवनमा बचत गर्दैन, जसले जीवनमा चाहिँ मेरो परिवारको लागि हो भनेर बचत गरेर एउटा योजना स्वरूप चल्दैन, उसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ उडाउँछ। उसको जीवनमा कुनै पनि एउटा भनौँ बचत गर्ने सिस्टम हुँदैन, उसको जीवनमा म यसो गर्छु भनेर एउटा फ्यामिली प्लानिङहरू हुँदैन भने चाहिँ के हुन्छ, आफ्नो लागि मात्रै जिएको हुन्छ अनि परिवारको लागि हेरेको हुँदैन, समाजको लागि हेरेको हुँदैन, मण्डलीको लागि हेरेको हुँदैन। यसले सबै क्षेत्रमा असर पुर्याउँदछ प्रिय हो। तर यहाँ भनेको छ बुद्धिमान मानिसको घरमा, परमेश्वरको ज्ञान बुद्धिले दिएको कुराहरूले चलाउने व्यक्तिको घरमा चाहिँ उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएका सबै कुराहरू उडाउँदछ। हितोपदेश 21:20 यहाँ यसरी लेखेको छ। त्यसले गर्दाखेरि पनि बचत गर्नु एकदमै असल हो। बचत गर्नुपर्छ हामीले, किनभने परमेश्वरले हामीलाई यति प्रशस्त दिनुभएको हुन्छ कि कतिचोटि हामी आशिष देख्दै देख्दैनौँ, कतिचोटि हामी गनगनाईको जीवनहरू जिउँछौँ, कतिचोटि परमेश्वरले मेरो जीवनमा चाहिँ दिनु भएन हामी भन्छौँ। किन भन्दाखेरि सही प्रकारले हामीले बचत गरेका हुँदैनौँ। थोरै भए तापनि हामी खुसी भएर बचत गर्ने बानी गऱ्यौँ भने त्यसैले हाम्रो जीवन आशिषित हुन्छ र हाम्रो परिवारमा खुसी हुँदछ, शान्ति आउँदछ। अनि अर्को पोइन्टले चाहिँ भन्छ खर्चहरूलाई नियन्त्रण गर्नु। हेर्नुहोस् है, बचत गरिसके पछाडि हामीले खर्चहरूलाई नियन्त्रण गर्नुपर्छ। एकदमै यसलाई ध्यान दिनुपर्छ, के कुरामा बढी खर्च भइरहेको छ, के कुरालाई मैले यो महिनामा चाहिँ एकदम नियन्त्रण गर्नुपर्ने हो, के कुरालाई रोक्नुपर्ने हो, मेरो जीवनमा के कुरामा टु मच भइरहेको छ, त्यो कुरालाई नियन्त्रण गर्नको लागि तपाईँ र मैले खर्चहरूलाई नियन्त्रण गर्नुपर्छ, हेर्नुपर्छ। एउटा तालिका बनाएर एउटा योजना स्वरूप हामीले बनाएर हेर्ने गर्नुपर्छ जहिले पनि। त्यसो गर्नाले के हुन्छ, रुपियाँ पैसालाई हामीले सही प्रकारले सम्हाल्छौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुँदछ यही कारणले गर्दाखेरि। अनि यहाँ भनेको छ हामीले वास्तविक खर्चहरूको हिसाब गर्नुपर्छ र तिनीहरूको सूची बनाउनुपर्छ। त्यो सूची अनुसार नै खर्च गर्नुपर्दछ। धेरैचोटि म सपिङमा जाँदाखेरि याद गर्छु, धेरै मानिसहरूले एउटा पेपरमा लेखेर एउटा सूची बनाएर लिस्टहरू बनाएर एउटा सपिङहरू गरेको हुन्छ अथवा उसको जीवनमा उसले त्यसलाई नियन्त्रण गरेको हुन्छ खर्चहरूलाई। अनि मलाई त लाग्थ्यो पहिला पहिला किन यस्तो साह्रो दुःख गरेको होला, वास्तवमा आफ्नो परिवारलाई पुगिराखेको हुन्छ, आफ्नो जीवन जीविकाहरू चलिराखेको हुन्छ, किन यस्तो साह्रो गरेको होला भन्ने मलाई लाग्यो। तर हामी सानोभन्दा सानो कुरामा पनि एउटा नियन्त्रण गर्न सिक्यौँ भने, सानोभन्दा सानो कुरालाई पनि ध्यान दिएर हेर्न सिक्यौँ भने चाहिँ त्यसले बिस्तारै हाम्रो जीवनमा यसले आफैले जीवनलाई एउटा असल प्रकारले लाँदो रहेछ। अनि यहाँबाट हामीले सिक्यौँ कि खर्चहरूलाई चाहिँ हामीले जहिले पनि नियन्त्रण गर्ने गर्नुपर्छ प्रियहरू, किनभने हामीले वास्तविक खर्चहरूको हिसाब गर्नुपर्छ। के कुरामा बढी गइरहेको छ, मैले के कुरामा अबदेखि कम गर्नुपर्छ, यसले चाहिँ हामीलाई एउटा नियन्त्रण गर्नलाई सिकाउँदछ। तेस्रो पोइन्टमा चाहिँ हामीले सिकेका कुराहरू। अनि यहाँ भन्दछ हितोपदेशकै पुस्तक 21:5 भन्दछ, लगनशीलको योजनाहरूले लाभ गराउनेहरूतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रमा पुर्याउँदछ। हामी गरिबी भएर हामीलाई त्यो गरिबीबाट पनि छुटकारा नपाए जस्तो जीवन बनाउँदछ, किनभने हाम्रो चाहिँ खर्चलाई नियन्त्रण गर्ने बानी छैन भने, यसलाई चाहिँ निहालेर हेर्ने बानी छैन भने, अनि सूची बनाएर एउटा लिस्ट बनाएर हामीले त्यसलाई त्यही सूचीलाई चाहिँ खर्च गर्ने सिकेनौँ भने चाहिँ के हुँदछ त भन्दाखेरि यसले हामीलाई दरिद्रमा पुर्याउँदछ, गरिबी जीवनलाई पुर्याउँदछ। वास्तवमा रुपियाँ पैसा कम हुनु गरिबी होइन, सोच विचार तल हुनु अथवा त्यसलाई चाहिँ परमेश्वरको स्ट्यान्डर्डमा नलानु, परमेश्वरको योजनामा नलानु चाहिँ के हो, दरिद्रतामा पुग्नु हो। परमेश्वरले हामीलाई सबै कुरामा छुटकारा दिनु भइसकेको छ। परमेश्वरले हामीलाई यही गरिबीपनबाट महान एउटा धनी भन्नाले मतलब सुख शान्तिमा ल्याउनु भएको छ, आनन्दित बनाउनु भएको छ, आशिषित बनाउनु भएको छ। तर अझै हामी दरिद्रताको जीवन जिउँछौँ भने चाहिँ परमेश्वर प्रसन्न हुनु हुन्न प्रिय हो। त्यसले गर्दाखेरि खर्चहरूलाई हामीले नियन्त्रण गर्नुपर्छ, एकदमै यसलाई ध्यान दिएर हामीले याद गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ पारिवारिक बजेट बनाउनु पर्यो। हेर्नुहोस् है, हामीले स्टेप स्टेप सिकिरहेका छौँ। खर्चहरूलाई नियन्त्रण गरिसके पछाडि एउटा घर परिवारमा बसेर यसलाई बजेट बनाउनु पर्दछ। कसरी हामीले एउटा फाइनेन्सलाई म्यानेजमेन्ट गर्ने भन्ने कुरो चाहिँ पारिवारिक बजेट हुन्छ, किनभने एउटा परिवारको अर्को परिवारसँग बजेट नमिल्न सक्छ, धेर थोर मात्रामा मिल्न सक्छ, तर पारिवारिक बजेट चाहिँ हामीले बनाएकै हुनुपर्छ। यदि तपाईँ र म असल प्रकारले परमेश्वरले दिएको रुपियाँ पैसालाई सम्हाल्छौँ भने र आशिषित जीवन जिउन चाहन्छौँ भने पारिवारिक बजेट बनाएकै हुनुपर्दछ। जसरी हामी मण्डलीमा बनाउँछौँ, मण्डलीको लागि कसरी खर्च गर्ने, के के कुरामा ध्यान दिने, कसरी मिसन गर्ने, यी सबै कुराहरू बजेटमा आउँदछ। अनि अहिले हामी परिवारको हेरेको कारणले गर्दा पारिवारिक बजेट बनाउन तपाईँ र मैले धेरै आवश्यक छ, जसको कारणले गर्दा हामी त्यो ट्र्याकभन्दा बाहिर जाँदैनौँ र परमेश्वरको महिमा गर्दछौँ। अनि यहाँ यसरी लेखेको छु मैले, पारिवारिक बजेट भनेको चाहिँ बचत र खर्चको योजना बनाउनु हो। कति बचत हुँदैछ, मैले कति कमाएँ होइन, मैले कति बचत गर्दैछु र त्यसबाट मैले कति खर्च गर्दैछु भन्ने योजना चाहिँ के हो? पारिवारिक एउटा बजेट हो, तपाईँ र मैले बनाएको बजेट हो। अनि बजेटले हामीलाई किन्न नसक्ने कुराहरूलाई बताउँछ, तर हामीलाई त्यो कुरा किन्नबाट रोक्न सक्दैन। यो कसैले भनेका थिए, मलाई एकदमै मन परेको कुरा, बजेटले हामीलाई किन्न नसक्ने कुराहरूलाई बताउँछ, हेर्नुहोस् है, तर हामीलाई त्यो किन्नबाट चाहिँ रोक्न सक्दैन। हामी आफैले त्यो डिजायर भयो भने किन्न सक्छौँ, तर यो कुरो म किन्दिनँ भन्ने चाहिँ बजेटले रोक्न सक्छ। बजेट अनुसार हामी यदि चल्यौँ भने चाहिँ त्यसले त्यो किन्नबाट चाहिँ रोक्न सक्छ, तर के भन्दछ, त्यो किन्नबाट रोक्न सक्दैन, तर त्यसले चाहिँ हामीलाई सचेत गराउँदछ, नियन्त्रण गराउँदछ। यो कुरालाई चाहिँ मैले ध्यान दिनुपर्छ भनेर बजेटले सिकाउँदछ। अनि अर्को कुरा चाहिँ हाम्रो पारिवारिक जीवन असल, व्यावहारिक र आशिषित प्रकारले सञ्चालन गर्ने हो भने आर्थिक योजना बनाउनु पर्छ। तपाईँ र मैले चाहिँ परमेश्वरले दिनुभएको रुपियाँ पैसा मात्रै होइन, परमेश्वरले दिनुभएको सबै कुरालाई हामीले असल प्रकारले, व्यावहारिक प्रकारले र आशिषित प्रकारले सञ्चालन गर्ने हो भने आर्थिक योजना बनाउन आवश्यक छ। बाइबलमा काहीँ पनि लेखेको छैन रुपियाँ पैसा हुनु गलत हो, धेरै कमाउनु गलत हो भन्ने कुरा काहीँ पनि लेखेको छैन। तर सही प्रकारले नसम्हाल्दाखेरि चाहिँ आशिष आउँदैन। यो चाहिँ सही हो, किनभने हामीले परिवारमा बसेर प्रार्थनाद्वारा परमेश्वरले दिनुभएको कुरालाई आदर गरेर म धन्यवादी छु, किनभने यो जीवन चाहिँ परमेश्वरले दिनुभएको हो, उहाँको योजना मेरो जीवनमा छ भन्ने सोच्नु चाहिँ के हो, असल जीवन हो। अनि व्यावहारिक र आशिषित प्रकारले सञ्चालन गर्दै जाने हो भने चाहिँ आर्थिक योजना हामीले बनाउनु पर्छ, परिवार बसेर बनाउनु पर्छ। अनि कसरी बनाउने भन्ने यहाँ मैले एउटा नमुना ल्याएको छु। पारिवारिक बजेट, महिनाको एक महिनाको बजेट हामीले कसरी बनाउँछौँ भन्दाखेरि यहाँ एउटा जस्तै इक्जाम्पल छ। पहिलो आम्दानी कति छ, जस्तै जतिसुकै हामीले कमाउँ महिनामा, तर त्यो आम्दानी तपाईँले लेख्नुहोस्। अनि दोस्रोमा चाहिँ परमेश्वरलाई दिने दशांश पहिलो नम्बरमा आउँछ। हेर्नुहोस् है, किनभने परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको हुन्छ भने दशांश भेटी त्यो हाम्रो होइन, परमेश्वरको अलरेडी हो। हामी दोस्रो क्लासमा हेर्नेछौँ। यो चाहिँ हामी परमेश्वरलाई अलग गर्छौँ पहिला, चाहे हामीले जतिसुकै कमाउँ परमेश्वरको भाग परमेश्वरको नै हो। त्यस पछाडि बचत कति भएको छ, पहिला आम्दानी, दशांश अनि कति बचत भएको छ त्यो महिनामा, अनि त्यो बचतबाट दशांश दिइसके पछाडि बचतबाट चाहिँ हामी अति आवश्यक खर्चहरूलाई हेर्छौँ। एकदमै नकिनी नहुने खर्च हुन्छ परिवारमा, त्यो कुरालाई लिस्ट बनाउँदाखेरि अघि भने जस्तै सूची बनाएर हेर्दाखेरि आवश्यक कुराहरूलाई मैले लिस्ट बनाउँछु। त्यो लिस्टमा के के पर्छ हरेक परिवारको बेग्लै हुन सक्छ। अनि सामान्य खर्चहरू हुन्छ जो चाहिँ यो महिना नगर्दा पनि हुन्छ, अर्को महिना गर्छु भन्ने खालको, त्यसलाई चाहिँ सामान्य खर्च भनिन्छ। अनि अचानक आइपर्ने खर्चहरू हुन्छ, जस्तै कहिलेकाहीँ पाहुना पातहरू आयो अथवा मैले यो नसोचेको कुराहरू परिवारमा गर्ने पऱ्यो भने त्यो खालको खर्च चाहिँ अचानक आइपर्ने खर्च हो। हरेक महिना नहुन सक्छ तर अचानक आइपर्ने खर्चहरू हो। अनि लास्टमा चाहिँ महिनाको जम्मा खर्चहरू कति भयो त, अति आवश्यक खर्चलाई जोड्नुहोस्, सामान्य खर्चहरू र अचानक आइपर्ने खर्चहरू जोड्दाखेरि तपाईँ र मैले कमाएको टोटल बचतबाट परमेश्वरलाई आदर गरिसके पछाडि जति रहन्छ त्यो चाहिँ तपाईँ र मैले कमाएको कुराहरू हो, त्यो चाहिँ आम्दानी हो, त्यो चाहिँ तपाईँ र मेरो परिवार चल्ने घर खर्च हो। त्यो कुरा चाहिँ आशिषित बनाउँछ। त्यो कुराले नै हामीलाई परमेश्वरलाई कसरी आदर गर्ने, कसरी विश्वासयोग्य जीवन जिउने भन्ने कुरालाई चाहिँ देखाउँदछ। त्यसो त यो सबै नबनाउँदा पनि त जीवन चलिरहेको हुन्छ, यो सबै नगर्दा पनि त मेरो घर परिवार एउटा आरामको जीवन चलिरहेको हुन्छ, एउटा भनौँ एउटा परिवार चाहिँ असल प्रकारले चलिरहेको हुन्छ। तर बचतले जहिले पनि, बजेटले चाहिँ हामीलाई जहिले पनि सही प्रकारले चलाउनलाई यसले व्यवस्थापन गर्दछ, सही प्रकारले म्यानेज गर्नलाई हामीलाई सिकाउँदछ अनि परमेश्वरको महिमा पनि हुँदछ। यो भयो अर्को पोइन्ट। अनि रुपियाँ पैसा र विश्वासको कुरो आउँछ अब, किनभने हामीलाई धेरै प्रकारको कुराहरू थाहा भयो, बचत कसरी गर्ने अनि खर्चहरूलाई कसरी नियन्त्रण गर्ने, त्यस पछाडि पारिवारिक बजेट कसरी बनाउने भन्ने कुराहरू हेरियो। अनि बजेटहरू बनाउँदा एक महिनाको बजेट आफूले बनाउँदा कसरी बनाउने भन्ने पनि एउटा नमुनालाई हेरियो। तर पहिलो पोइन्ट चाहिँ के हो भने रुपियाँ पैसा र विश्वासलाई बाइबलले कसरी हेरेको छ, रुपियाँ पैसा र विश्वासलाई कसरी एक अर्कामा यो प्यारालल भएर जाँदछ, कसरी यसलाई सम्हाल्न सकिन्छ भन्ने विषय चाहिँ हामी क्रिस्चियनहरूले एकदमै बुझ्नुपर्ने र सोच्नुपर्ने विषय हो। किनभने जीवनको यस्तो समस्याहरू आइदिन्छ, जीवनको यस्तो क्षणहरू आइदिन्छ जो रुपियाँ पैसा नभई पनि हुँदैन, तर विश्वासलाई पनि हामीले सेम एउटै उसमा लानुपर्ने अवस्थाहरू आउँदछ। त्यतिखेर हाम्रो विश्वास कमजोर हुनसक्छ, त्यतिखेर हाम्रो विश्वास ढकमक्क हुनसक्छ, त्यतिखेर हाम्रो विश्वास अलिक कमजोर हुनसक्छ, परीक्षाहरू आउन सक्छ। तर रुपियाँ पैसा र विश्वासलाई हामीले यदि ब्यालेन्समा लाने हो भने परमेश्वरले हामीलाई आशिष दिनुहुँदछ। परमेश्वरले चाहनु भएको पनि त्यही नै हो। अनि कसरी हामीले ब्यालेन्स गर्न सक्छौँ त भन्दाखेरि पहिलो कुरो चाहिँ रुपियाँ पैसा हामी मानिसहरूको लागि साधन मात्र हो, तर हाम्रो मालिक होइन। हाम्रो मेन्टालिटीमा के हुनु पर्यो, हाम्रो सोचमा के हुनु पर्यो भने रुपियाँ पैसा हुन गलत होइन। मैले अघि नै भने फर्स्टमै, रुपियाँ पैसा गलत होइन आफै, तर यो एउटा साधन हो जसले हामीले यसलाई चलाउँछौँ, आवश्यक पर्दाखेरि हामीले यसलाई चलाउँछौँ, तर हाम्रो मालिक चाहिँ होइन। दुईटा मालिकको सेवा गर्न सक्दैन भनेर बाइबलमा प्रष्ट लेखेको छ। रुपियाँ पैसा पनि र हामीले सेवाकाईलाई पनि बराबर रूपमा लान्छु भन्न सकिँदैन। धेरै गाह्रो कुरा हो र च्यालेन्ज कुरा हो। अनि प्रभु येशूले शिक्षा दिँदाखेरि केवल स्वर्गको राज्यहरू, चेला बनाउने कुराहरू भन्नु भएन। बाइबलमा धेरै ठाउँमा रुपियाँ पैसाको बारेमा भन्नुभएको छ। किन भन्दाखेरि प्रभु येशूलाई थाहा थियो रुपियाँ पैसा पनि नभई नहुने कुरा हो, तर विश्वास पनि त्यति नै जरुरत छ। विश्वासको कुराहरू त झन् अगाडि नै आउँदछ, किनभने विश्वास नगरिकन परमेश्वरलाई रुचाउन सकिँदैन। विश्वास त हुनैपर्छ, तर रुपियाँ पैसा चाहिँ मानिसहरूको लागि एउटा साधन मात्र हो। तपाईँहरू हामीले बुझ्नुपर्छ, रुपियाँ पैसा नहुँदा पनि सेवाकाई हुन्छ, तर सेवाकाईलाई अझै राम्रो प्रकारले चलाउने हो भने, मिसन टाइपको गर्ने हो भने र मानिसहरू बाँचोस् भनेर एउटा भिजन दर्शन राख्ने हो भने चाहिँ रुपियाँ पैसा मण्डलीमा हुन आवश्यक छ। तर रुपियाँ पैसा नहुँदा पनि मण्डली चाहिँ राम्ररी सञ्चालन हुन्छ, परमेश्वरको महिमा हुन्छ, परमेश्वरको उद्देश्य संसारमा हुँदा पुरा हुन्छ, मण्डलीबाट पुरा हुँदछ। अनि यसले चाहिँ हामीलाई मालिक बनाउनु हुँदैन। धेरैचोटि हामीलाई रुपियाँ पैसाले नियन्त्रण गर्न खोज्छ, त्यसले नै चलाए जस्तो हुन्छ। हामी टु मच त्यसमा ध्यान दिन्छौँ भने त्यसको चाहिँ हामी के हुन्छौँ, उसको चाहिँ मालिक बनिराखेका हुन्छौँ। अनि रुपियाँ पैसाले जसो गर्न खोज्यो हामी पनि त्यतैतिर लाग्नु चाहिँ के हो, मालिक बन्नु हो। तर हामीले चाहिँ यसलाई चलाउनु पर्छ भन्ने कुरो पहिलो कुरो बुझ्नु पर्दछ विश्वासको एउटा सावलमा। अर्को कुरा चाहिँ याकूब 2:14 अनि 17 यसरी भन्दछ यहाँ, हाम्रो विश्वास र काम सँगसँगै अघि बढ्नुपर्छ। हेर्नुहोस् है, हाम्रो विश्वास छ तर काम चाहिँ परमेश्वरले दिनुभएको जिम्मा पुरा भएन भने परमेश्वरले त्यो चाहनु भएन। हाम्रो विश्वास र काम चाहिँ सँगसँगै देखिनुपर्छ, सँगसँगै अगाडि बढ्नुपर्छ। यहाँ कसरी भनेको छ याकूबको पुस्तकमा भने, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास त मृत हो, मरे तुल्य हो त्यो विश्वास चाहिँ भन्दछ। किनभने परमेश्वरलाई हामी प्रेम गर्छौँ भन्छौँ, परमेश्वरको आज्ञाहरू पालना गर्छौँ, आज्ञाकारिताको जीवन जिउने प्रयास गर्छौँ, विश्वासयोग्य जीवन जिउने प्रयास गर्छौँ, तर त्यो विश्वासलाई चाहिँ कार्यमा ल्याउन सकेनौँ भने, काममा ल्याउन सकेनौँ भने र हाम्रो जीवनबाट त्यो प्रकट भएन भने चाहिँ त्यो विश्वास चाहिँ मृत विश्वास अरे, मरेतुल्यको विश्वास हो, त्यो जीवित हुन सक्दैन। ख्रिस्टमा म बाँचेको छु भन्ने खालको जीवन हुन सक्दैन। त्यसले गर्दा प्रिय हो, यो एकदमै गहन विषय हो र यो च्यालेन्ज हो। रुपियाँ पैसा र विश्वासलाई चाहिँ हामीले सँगसँगै कसरी लाने भन्दाखेरि चाहिँ तपाईँ र मैले पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्दछ। किनभने उहाँले सर्वस्व हामीलाई दिनुभयो भने हामीलाई हाम्रो केही नहुँदाखेरि, जब हाम्रो उद्देश्य थिएन, जब हामी कमाउन सक्ने थिएनौँ, जब हामी असल थिएनौँ, त्यतिखेर पनि परमेश्वरले त्यत्तिकै प्रेम गर्नुभयो भने अब हामी सक्षम भयौँ। त्यसको मतलब हामी जान्ने भएर, हामीमा ज्ञान बुद्धि भएर, हामीमा असल प्रकारले आशिषहरू भएर महिमा दिएको होइन, तर परमेश्वरले अनुग्रह गरेको कारणले म छु भन्ने कुरा पहिलो मेन्टालिटी हाम्रो माइन्डमा त्यो चाहिँ छाप पर्नु पर्यो। अनि यहाँ भनेअनुसार हुन्छ, विश्वासले त्यसलाई बचाउन सक्छ र यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास त के हो, मृत हो भनेर बाइबलले भन्दछ। त्यसले गर्दाखेरि रुपियाँ पैसा अनि विश्वासलाई कसरी हामीले अगाडि लान सक्छौँ, यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्दछ। अर्को विषय छ रुपियाँ पैसा सम्बन्धी यीशुको शिक्षा। प्रभु येशूले चाहिँ कसरी शिक्षा दिनुभयो त रुपियाँ पैसालाई? किनभने अघि नै मैले पहिले भने रुपियाँ पैसा गलत होइन, रुपियाँ पैसा वास्तवमा आफै यो गलत छैन। रुपियाँ पैसा हामीलाई चाहिन्छ संसारमा रहिन्जेल, र प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएर प्रभु नआइन्जेलसम्मको यात्रामा तपाईँ र म हरेकलाई रुपियाँ पैसा चाहिन्छ, यो गलत छैन। तर रुपियाँ पैसालाई सही प्रकारले नसम्हाल्दाखेरि चाहिँ समस्याहरू आएको छ। बाइबलमा पनि हामीले धेरै उदाहरणहरू दिन सक्छौँ, किनभने जहाँ हाम्रो धन हुन्छ त्यहाँ मन हुन्छ, अटोमेटिक हाम्रो मन त्यहाँ गइ नै हाल्छ। त्यसले गर्दाखेरि सही प्रकारको एउटा सम्हाल्ने खालको उद्देश्य सहितको कसरी हामीले यसलाई सम्हाल्छौँ अथवा प्रभु येशूले चाहिँ यो सम्बन्धी कसरी शिक्षा दिनुभएको छ, यो बारेमा चाहिँ आज हामीले बुझ्नेछौँ। अनि पहिलो कुरो के बुझ्नु पर्यो भने दोस्रो कोरिन्थी 9:7 र 8 यसरी लेखेको छ, तपाईँले स्क्रिनमा पढ्न सक्नुहुन्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यो दिने कुरा भनेको रुपियाँ पैसा मात्रै होइन, हाम्रो समय परमेश्वरप्रतिको यो एक अर्कामा एउटा समय हुन्छ, परमेश्वरसँग घनिष्ठ समय कतिको बिताएका छौँ, परमेश्वरलाई हाम्रो जीवनको एउटा भनौँ कामहरूबाट कसरी आदर गरेका छौँ, हाम्रो हृदय परमेश्वरको हृदयबाट कतिको टाढा छ, यो सबै कुरा दिने कुरामा भर पर्दछ। परमेश्वरले त हामीलाई बेस्ट कुरा दिनुभयो, आफ्नो एकमात्र पुत्र हाम्रो जीवनमा दिनुभएको कारणले नै आज तपाईँ र म छौँ, तपाईँ र म जीवित छौँ। यसकारण परमेश्वरले बेस्ट कुरा हाम्रो जीवनमा दिनुभयो। तर हामी दिने व्यक्तिले चाहे हामीसँग प्रशस्त नै किन नहोस् अथवा कमी होस् अथवा जस्तोसुकै अवस्था किन नहोस्, हामीले मनमा चाहिँ सङ्कल्प गरे बमोजिम देहोस् भन्दछ। एकदमै दोधार भएर, एकदमै मन कठोर बनाएर होइन, इच्छा नभई होइन, न त करकापमा परेर पनि होइन, तर खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। मलाकी 3:10 भने अनुसार चाहिँ प्रशस्त गरी उहाँले हामीलाई आशिष दिनुहुँदछ। रुपियाँ पैसाको मात्रै होइन, हाम्रो परिवारमा शान्ति हुँदछ, हाम्रो व्यक्तिगत जीवनमा शान्ति हुँदछ, नानीहरूमा आशिष आउँदछ, मण्डलीमा आशिष आउँदछ। यदि तपाईँ र मैले असल प्रकारले परमेश्वरलाई आदर गरेर दिएका छौँ भने परमेश्वरले हाम्रो हरेक क्षेत्रमा उहाँले आशिषित तुल्याउनु हुँदछ। हाम्रो पारिवारिक क्षेत्रमा, मण्डलीमा र व्यक्तिगत जीवनमा उहाँले आशिष अनुग्रह गर्नुहुँदछ। अनि यहाँ तिनवटा पोइन्ट मैले ल्याएको छु। मानिसहरूले परमेश्वरलाई खुसी साथ दिनुपर्ने निम्न तीन कारणहरू छन्। किन हामीले परमेश्वरलाई खुसी साथ दिनुपर्छ, सङ्कल्प नगरी दिनुपर्छ अनि कर कापमा परे जस्तो गरेर होइन। यदि हामीले खुसी साथ दिन सक्ने कारण चाहिँ के हो भन्दाखेरि पहिलो नम्बर चाहिँ यो पवित्र आत्माको अलौकिक अनुग्रह हो। तपाईँ र म जान्ने भएर, तपाईँ र मेरो ज्ञान बुद्धि भएर, तपाईँ र मैले धेरै कमाएको कारणले परमेश्वरलाई दिएको होइनौँ। यो हामीले बुझ्नुपर्छ। उहाँको पवित्र आत्माको अलौकिक शक्ति भनेको, सुपर नेचुरल पावर भनेको हामी मानिसमा भएको ज्ञान बुद्धि क्षमताबाट आउँदैन, परमेश्वरको अलौकिक शक्तिबाट आउँछ, जो चाहिँ अनुग्रह हो। मानिसले आफै कमाउन नसक्ने कुरा परमेश्वरको उहाँको शक्तिद्वारा दिने कुरा नै के हो? अनुग्रह हो। त्यो चाहिँ पवित्र आत्माको अलौकिक शक्तिबाट आउँदछ भने अब त्यो शक्ति चाहिँ तपाईँ र मैले पाएका छौँ, त्यही शक्तिमा हामी हिँडिरहेका छौँ, अनुग्रहको कारणले बाँचेका छौँ भने तपाईँ र मैले पनि अब खुसीसँगले परमेश्वरलाई दिनुपर्छ। यो एउटा कारण हो। दोस्रो कारण चाहिँ हामीले अरूलाई दिँदा परमेश्वरको आशिषले भरिन्छ। यो अचम्म प्रकारको छ। यो क्रिस्चियन जीवनमा मात्रै यो अचम्म प्रकारको शिक्षा छ। किनभने मानिसलाई दिँदा त आफ्नो सकिन्छ, दरिद्रतामा हुनुपर्ने हो, समस्यामा हुनुपर्ने हो, तर यो यस्तो जीवन हो अरूलाई दिँदाखेरि महिमा हुन्छ। यस्तो जीवन हो अरूहरूलाई बाँडचुँड गर्दाखेरि आफै आशिषित हुन्छौँ। यो दिने कुरा यस्तो हो। अनि अर्को पनि सत्य कुरा के हो भने प्रिय हो, तपाईँ र मैले दिएर कहिले पनि हामी घटी कमी हुँदैनौँ। तपाईँ र म दिएर हामी सकिँदैनौँ, तर नदिँदाखेरि पनि प्रशस्त भएर एकदमै धेरै पनि हुँदैन। यो यस्तो जीवन हो, यो चाहिँ हामी आफैभित्र हृदयमा फिल गर्ने कुरा हो। हामीले आफै यो महसुस गर्ने कुरा हो कि तपाईँ र म चाहिँ आशिषले भरिन्दछौँ। अनि हामीले अरूहरूलाई दिनुपर्छ, किनभने परमेश्वरले जहिले पनि अरूहरूलाई दिनुभयो। परमेश्वरले अरूबाट सेवा पाउनु होइन, अनि आफूले अरूलाई सेवा दिन संसारमा आउनुभयो भने तपाईँ र म पनि अब संसारमा यस कारणले छौँ, अरूहरूलाई रिफ्लेक्ट गर्नको लागि, अरूहरूलाई एउटा प्रभाव पार्नको लागि हामी संसारमा छौँ भने तपाईँ र मैले पनि अरूलाई दिनुपर्छ, जसको कारणले गर्दा हामी नै आशिषको कारण बन्छौँ, हामी नै आशिषित हुन्छौँ। अनि लास्टमा चाहिँ आनन्दपूर्वक दिने कुराले हामीलाई धन सम्पत्तिको दासत्वबाट मुक्त दिन्छ। हेर्नुहोस् है, यो दासत्व भनेको कुरो हाम्रो पापको कारणले डर भई त्रासको जीवनलाई मात्रै भन्दैन। हिजो हामी जुन गरिबीमा थियौँ, हिजो हामी उठ्न सकेका थिएनौँ, महिमा दिन सकेका थिएनौँ, तपाईँ र म को हुँ भन्ने हामी आफै अस्तित्वमा आएका थिएनौँ भने त्यो दासत्व हो। तपाईँ र म अलग हुनै सकेका थिएनौँ, तर परमेश्वरले यतिसम्म हामीलाई प्रेम गर्नुभयो कि उहाँको कारणले गर्दा आज तपाईँ र मैले दिन सिक्यौँ। तपाईँ र मैले दिन जानेका थिएनौँ, पहिला हामीले प्रेम गर्न जानेका थिएनौँ, अरूहरूलाई दिन जानेका थिएनौँ। म बाँचे भने हुन्छ भन्ने हाम्रो सोचलाई परमेश्वरको प्रेमले बदलेको छ प्रिय हो। किन भन्दाखेरि आनन्दपूर्वक दिने कुराले गर्दा चाहिँ हामीलाई धन सम्पत्तिको दासत्वबाट पनि मुक्त गर्दछ। यो तिनवटा कारणले गर्दा तपाईँ र मैले एउटा सङ्कल्प गरे बमोजिम इच्छा नभइकन होइन, तर करकापमा परेर पनि होइन, तर हामी खुसी साथ दिनुपर्छ भन्ने कुरा चाहिँ यो तिनवटा कुरा हामीले जहिले माइन्डमा राख्नुपर्छ। किनभने पवित्र आत्माको अलौकिक अनुग्रह हो यो, तपाईँ र मैले आफै गर्न सक्दैनौँ। हामीले अरूलाई दिँदा परमेश्वरको आशिषले हामी आफै भरिन्छौँ र आनन्दपूर्वक दिने कुराले हामीलाई धन सम्पत्तिको दासत्वबाट मुक्त गर्दछ। यो तिनवटा कारणले गर्दा चाहिँ हामी करकापमा परेर होइन भनेर येशूले शिक्षा दिनुभएको छ। अनि लास्टमा एउटा के छ भने मूल्य चुकाउनु भन्ने विषय छ। जस्तै हामीले जम्मै यो कुरा बुझिसकेपछि हाम्रो जीवनबाट पनि केही मूल्य चुकाउन सक्नुपर्छ। प्रभु येशूलाई पाउनु चाहिँ सित्तैको वरदान हो। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। प्रभु येशूलाई पाउनु चाहिँ सित्तैको वरदान हो। तपाईँ र मैले केही पनि गुमाउनु पर्दैन। प्रभु येशूले सबै कुरा तिर्दिनु भयो, उहाँले पेड गरिसक्नु भएको छ। यद्यपि हाम्रो शरीर पनि आफ्नो होइन, प्रभु येशूको रगतले किनिसक्नु भएको छ। भन्नुको मतलब हामीले प्रभु येशूलाई पाउनको लागि केही पनि हामीले गर्नु पर्दैन, उहाँले नै डन गर्नुभयो। तर प्रभु येशूको शिक्षामा हिँड्नलाई, उहाँको विश्वासयोग्यतामा हिँड्नलाई, उहाँको सेवाकाई गर्दाखेरि चाहिँ तपाईँ र मैले मूल्य चुकाउनु पर्छ। के को मूल्य चुकाउनु पर्छ त भन्दाखेरि रुपियाँ पैसाको मात्रै होइन, परिवार हुन्छ, परिवारलाई भन्दा प्रभु येशूलाई प्रेम गर्नु पर्यो। श्रीमान श्रीमती हुन्छ, श्रीमान श्रीमती भन्दा प्रभु येशूलाई प्रेम गर्न सक्नु पर्यो। अनि आफन्तहरूको बिचबाट हामीले प्रभु येशूलाई प्रेम गर्न सक्नु पर्यो। किनभने यदि कोही म कहाँ आउन इच्छा गर्छ र आफूलाई इन्कार गर्दैन भने चाहिँ मेरो चेला हुन सक्दैन। प्रभुको वचनले प्रष्ट भन्दछ, आफूले आफैलाई इन्कार गर्नु चाहिँ के हो? मूल्य चुकाउनु हो। म भन्ने कुरालाई त्यागेर परमेश्वरको इच्छामा हिँड्नु चाहिँ के हो? मूल्य चुकाउनु हो प्रिय हो। अनि मूल्य चुकाउन धेरै गाह्रो पर्छ। क्रिस्चियनिटीमा, एउटा क्रिस्चियन जीवनमा सबैभन्दा गाह्रो कुरा नि मूल्य चुकाउन, एकअर्कामा क्षमा दिन एकदमै गाह्रो कुरा हो र नभई नहुने कुरा पनि हो। यदि हामीले क्षमा लिन दिन सकेनौँ र मूल्य चुकाएनौँ भने तपाईँ र म आशिषको कारण बन्न सक्दैनौँ। यद्यपि हामी लामो सेवाकाई गरेको किन नहोस्, तर यो धेरै गाह्रो कुरा हो। यो दिनौँ हामीले प्रयास गर्ने कुरा हो। एकैचोटि हामी तपाईँ र म सक्षम हुन सक्दैनौँ। अनि बाइबलबाट म एउटा उदाहरण दिन चाहन्छु, कसरी हामी मूल्य चुकाउँछौँ भन्ने विषयमा एकदमै यहाँ राम्रो एउटा घटना छ, एउटा स्टोरी छ, यहाँ हामी पढ्नेछौँ। यसबाट तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। मर्कू 10:17-22 यहाँ लेखिएको छ। यहाँ कसरी लेखेको छ भने, येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? अनि येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्दछौ? एक मात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्नो बुबा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो बाल्य अवस्थादेखि, युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ, र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। हेर्नुहोस् त, यो एकदम सरल छ, तर मूल्य चुकाउनका लागि आफूमा भएको कुरा गुमाउन सकेन। यो एउटा जवान मानिस जो अनन्त जीवनको इच्छा चाहिँ राख्यो, प्रभुसँग अनन्त जीवन पाउँछ, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भन्नुको मतलब चाहिँ एक स्टेप उसले प्रभुसँग सम्बन्ध राख्न चाह्यो, प्रभुसँग हिँड्न पनि चाह्यो। तर के भयो यहाँ भन्दाखेरि अनन्त जीवनको एउटा चासो गरेर मात्रै हुने रहन्छ। यदि असल चेला बनेर हिँड्यो भने चाहिँ हामीले मूल्य चुकाउन चाहिँ पर्छ। अनि येशूले के भन्नुभयो भने तिमी किन मलाई असल गुरु भन्दछौ? एकमात्र परमेश्वर बाहेक कोही पनि असल छैन। तिमी आज्ञाहरू त जान्दछौ भनेर भन्नुभयो। अनि आज्ञा जान्दाखेरि यसो गर्नु भनेको छ वचनले भनेर जान्नु मात्रै चाहिँ जीवन होइन प्रिय हो, त्यो चाहिँ उपदेश हो। उपदेश त हामी जो कोहीबाट लिन सक्छौँ। आज्ञा र उपदेश फरक छ। जस्तै बाबु यो गर्नु हुँदैन मात्रै भन्यो भने उसले उपदेशको रूपमा हामीलाई लिन्छ हाम्रा छोराछोरीहरूले। तर आज्ञा भनेको चाहिँ एउटा बोल्डसँगले तैँले यो गर्नु हुँदैन किनभने यो गर्दाखेरि यस्तो हुन्छ भनेर उत्तरसँग हामीले आज्ञा दिन्छौँ भने चाहिँ यो गर्नु हुने रहेनछ भन्ने बुझिन्छ। आज्ञाहरू त उसले सानो एउटा बाल्यकालदेखि नै जान्दै आएको थियो। जस्तै झुटो गवाई दिनु हुँदैन, कसैलाई ठग्नु हुँदैन, आफ्नो आमा बाबालाई आदर गर्नुपर्छ है, किनभने हत्याहरू गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन भनेर बाल्य अवस्थादेखि नै आज्ञाहरू जान्दै आएको चाहिँ थियो। तर प्रभु येशूले भन्नुभयो मूल्य चुकाउने कुरा त तपाईँ र मलाई हामी आफै सक्षम छौँ, मेरो जीवनमा मैले केही गर्नु पर्दैन होला भन्ने सोचिरहेका हुन्छौँ। यी मानिसले पनि त्यसरी सोचेको हामीले बाइबलबाट पायौँ। तर येशूले भन्नुभयो तिमीसँग त अझै एउटा कुराको अभाव म देख्छु, जाऊ र तिमीमा भएको सबै कुरा बिक्री गर अनि गरिबहरूलाई देऊ। त्यसो भन्दाखेरि आफूमा भएको सर्वोच्च कुरा त्याग्न गाह्रो छ प्रिय। आफूसँग भएको सबै कुरा अरूहरूलाई दिन गाह्रो पर्छ। त्यही भएर यो जवान मानिस दुखी भएर गइहाले, किनभने त्यससित चाहिँ धेरै धन सम्पत्ति थियो। हेर्नुहोस् है, बाइबलमा धनी मान्छे भनेर धेरै सम्पत्ति भएकोलाई भनेको छैन। यद्यपि यी व्यक्ति पनि धेरै धनी रहेछन् भन्न सकिँदैन। आफूलाई मात्रै सोच्ने व्यक्तिलाई धनी भनेको छैन बाइबलमा। जो व्यक्ति चाहिँ आफ्नो लागि मात्रै सोच्छ त्यो व्यक्तिलाई चाहिँ धनी भनिन्छ। तर रुपियाँ पैसा धेरै हुनेलाई धनी भनेको छैन बाइबलमा। तर जो व्यक्ति अरूको लागि जिउन सक्दैन, जो व्यक्तिले आफ्नो लागि मात्रै हेरेको हुन्छ भने त्यो व्यक्ति चाहिँ धनी हो। अचम्म छ बाइबलमा प्रभु येशूले दिनुभएको शिक्षा। अनि यहाँबाट हामीले के सिक्छौँ भन्दाखेरि हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस् हामीले प्रभुलाई आदर गर्नै पर्छ। किनभने प्रभु येशूले हाम्रो अवस्था हेरेर प्रेम गर्नु भएन। यो छोरा अहिले फर्केको छैन, यो छोरा कमजोर छ, अलिक उसको बिल्डअप हुँदै जाओस्, राम्रो जीवन होस् अनि म प्रेम गर्छु भन्नु भएन। हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नु भएको कारणले गर्दा उहाँ अलग हुनुभयो। परमेश्वरको इच्छा अनुसार उहाँले मूल्य चुकाउनु भयो, आफूले आफूलाई अर्पण गर्नुभयो। अनि तपाईँ र म पनि हाम्रो अवस्था राम्रो हुँदा होइन, हाम्रो कमाइहरू राम्रो हुँदा प्रभुलाई आदर गर्छु होइन, आफूसँग भएको कुरामै हामी सन्तुष्ट रहेर अरूहरूको निम्ति बाँच्नु चाहिँ के हो, मूल्य चुकाउनु भयो। आफूमा भएको कुरा अरूहरूलाई दिन सकेन भने मूल्य चुकाउनु गाह्रो पर्छ प्रिय हो। अनि यो जवान मानिसले पनि आफूलाई हेऱ्यो, आफूलाई हेर्दाखेरि आफ्नो समस्या ठुलो देखियो, ममा भएको सम्पत्ति कसरी म अरूलाई दिन सक्छु भनेर उसले दिन सकेन अनि ऊ दुखित भएर गइहाल्यो। अनि यो मूल्य चुकाउनु भनेको पनि यही नै हो। अनि आजको क्लासबाट म के उत्साह दिन चाहन्छु भने आज पहिलो सेसन भएको हुनाले गर्दा म लामो जाँदिनँ। आजको क्लासबाट हामीले के सिक्यौँ भने परमेश्वरलाई एकैचोटि दिने कुरामा धेरै गाह्रो पर्छ। जो कोहीलाई पनि दिनु भनेपछि गाह्रो हुन्छ प्रिय हो। अझ हामी त दिने जाति हौँ र पनि हामीलाई दिन गाह्रो हुन्छ। तर यदि हामीले आजको क्लासबाट सिके जस्तै नै यदि हामीले चाहिँ रुपियाँ पैसा के हो अनि बचत कसरी गर्नुपर्छ अनि खर्चहरूलाई कसरी हामीले नियन्त्रण गर्ने अनि पारिवारिक बजेट कसरी बनाउने अनि पारिवारिक बजेटको एउटा तालिका कसरी हामीले बनाउने भन्ने र रुपियाँ पैसा र विश्वासलाई कसरी हेर्ने अनि प्रभु येशूले रुपियाँ पैसाको बारेमा कसरी शिक्षा दिनुभयो, आजको क्लासबाट यति जान्यौँ भने हामीलाई दोस्रो क्लासमा बुझ्नलाई धेरै सजिलो हुँदछ। किनभने दशांश भेटी के हो, किन हामीले दिनुपर्छ अनि दशांश भेटी नदिँदा के हुन्छ, कसरी दिने, यिनी कुराहरू हामी नेक्स्ट क्लासमा हेर्नेछौँ। र आजको क्लासबाट जति कुराहरू हामीले बुझेका छौँ त्यो नि आजको लागि काफी छ। र परमेश्वरले आजको वचन सुनाइबाट यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। र आजको वचनलाई म यहीँ राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।